चलचित्रको प्रचार प्रसारमा बिगुलको टिमले नयाँ खालको ट्रिक अपनाइरहेको छ। जेसिसका युवा साथीहरूलाई भेटघाट गर्ने। मङ्गलबार इटहरी जेसिस र बिहिबार बिर्तामोडका बिर्ता जेसिस र बिर्ता लेडी जेसिसका साथीहरूसँग यो टिमले भेटघाट गरेको छ। टिममा फिल्मका लेखक तथा निर्माता दिनेश कोइराला, निर्देशक रमेश कोइराला लगायतको सहभागिता रहेको छ। उहाँहरूको यो ट्रिक कति फलदायी रहला त्यो त हामीलाई माघ 9 गते यो चलचित्र रिलिज भएपछि नै थाहा होला। ट्रेलरका केही सिनहरूमा हामीले जेसिसलाई देख्न सक्छौँ। फिल्मलाई जेसिस मार्फत युवासँग जोड्ने जुन प्रयत्न भएको छ यसलाई पनि हामीले तारिफ गर्नैपर्छ। आजको यो भिडियोमा बिगुलको ट्रेलरको बारेमा म यहाँ कुरा गर्नेछु। कुरा सुरु गर्नु अघि च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मौका यही हो, सब्सक्राइब गर्नुहोला। कुनै समय थियो वर्षभरि राजेश हमालकै चलचित्रको बारेमा चर्चा हुने गर्थ्यो। 2082 झन्डै त्यस्तै भएको छ। अर्थात् यो वर्ष चाहिँ बेनिसा हमालको चर्चा भइरहेको छ, किनकि यो वर्ष उनको 6वटा चलचित्रहरू रिलिज हुँदैछ। फिल्मको सफलता र असफलता आफ्नै ठाउँमा छ, तर बेनिसा हमालको कुरा बेग्लै छ। उनले गरेको हरेक क्यारेक्टरहरूलाई हेर्दा त्यसलाई उनले न्याय नै गरेको देखिन्छ। बेनिसा हमालको एक्टिङ कसलाई मनपर्छ कमेन्टमा अवश्य पनि लेखिदिनु होला। हुन त म चाहिँ उनको झ्यानाकुटी भन्ने चलचित्रदेखि फ्यान नै हुँ। क्या अभिनय छ उनको, जसको यो डायलग त सायदै कसैले बिर्सिन सक्छ होला।
मान्छे पनि आलु, बुद्धि पनि आलु, यत्रो आलु।
यस्तै याद हुने गरी बिगुलको ट्रेलरमा चाहिँ के छ त, आउनुहोस् यसबारेमा खोजी गरौँ। फिल्मको टाइटलबाटै थाहा हुन्छ, जहाँ अन्याय हुन्छ त्यहाँ अन्याय विरुद्धका लागि बिगुल फुकिन्छ, अर्थात् त्यहाँ विद्रोह जन्मिन्छ। फिल्ममा विद्रोहको एउटा स्वरूप देखाइएको छ, जसलाई बेनिसा हमालले नै लिड गरेको कुरा स्पष्ट देखिन्छ। झन्डै 3 मिनटको ट्रेलरमा डर्टी पोलिटिक्स, बाउछोरीको सम्बन्ध र युवाले चाहेको सुशासनको कुरालाई हामीले देख्न सक्छौँ। दुःखका साथ भन्नुपर्छ कि यो ट्रेलरमा पनि उही एउटा कमन मिस्टेक दोहोरिएको छ, स्टोरी स्पोइलर। आजभोलि त नेपाली सिनेमाको ट्रेलर ट्रेलर जस्तै लाग्दैन, पुरा चलचित्रलाई नै सर्टकटमा देखाएको जस्तो फिल हुन्छ। यो फिल्मको ट्रेलरमा पनि त्यस्तै देखियो। फिल्मको बिल्डअप, सस्पेन्स, हिरोइनको गोल र अचिभमेन्ट सबै कुरा छर्लङ्ग छ। यदि तपाईँले हेर्नु भएको छैन भने एकचोटि यो ट्रेलर मजाले हेरेर आउनुहोला। त्यसपछि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। ट्रेलरमा सबै कुरा भन्नुपर्छ भन्ने मानसिकता कहिले अन्त्य होला? ट्रेलर भनेको त चलचित्रको विज्ञापन हो र विज्ञापनमा मेकर्सहरू किन कथा सुनाइरहेका छन्? मलाई लाग्छ फिल्म बनाउँदै गर्दा ट्रेलरमा के राख्ने भन्ने कुराको कुनै प्लान नै हुँदैन। अब गर्नु पर्यो, टिजरमा के राख्ने, ट्रेलरमा के राख्ने, त्यो पहिल्यै सेटअप हुनु पर्यो। पुरै फिल्मलाई यसरी 3 मिनटमा सकेर चाहिँ अब दर्शक हलमा आउँदैनन्। मैले पहिलेदेखि नै भन्दै आएको हो र यो चलचित्रका मेकर्सहरूसँग पनि मेरो यही गुनासो छ। जरुरी छैन सबै कलाकारहरूको अनुहार ट्रेलरमा देखाउनै पर्छ। देखाउनै पर्दा पनि म्युजिकका बिटहरूमा केही सर्टहरूमा देखाए त भइगयो नि। ओके, अब ट्रेलरतिर आउँ। शिव ढकालको सिनेमाटोग्राफीको काम यो ट्रेलरमा गजब देखिएको छ। कुणाल कुँवरले पनि कलरमा एकदमै राम्रो काम देखाएका छन्। इन्डोर र आउटडोर सर्टहरूमा पनि क्ल्यारिटी देखिन्छ। क्लोज सर्टहरूमा पनि एकदमै हेर्न मजा आउँछ। बीजीएम भने सुरुमा एकदमै काम चलाउ जस्तो लाग्यो। नरेन खड्काको जब इन्ट्री हुन्छ त्यसमा चाहिँ बीजीएम सुन्न लायक छ र उनको डायलग डेलिभरी पनि एकदमै दमदार देखिएको छ। ट्रेलरमा देखिन्छ बेनिसा हमाल अर्थात् प्रभा, जो बुबाले गरेको राजनीतिसँग एकदमै दिक्क छे। रमेश बुढाथोकी उनको बुबाको रूपमा हामीले यो चलचित्रमा देख्न पाउनेछौँ। बुढाथोकी र सरोज खनाल जनताको पक्षमा देखिन्छन्। विनोद नेउपानेको अभिनय यो फिल्ममा पनि एभरेज नै देखिएको छ, तर पनि ट्रेलरमा सम्झिन लायक एउटै सिन छ, त्यो हो उनले लुगा खोलेको सिन। शिशिर वाङदेल र हेमन्त बुढाथोकीको डायलग पनि यहाँ एकदमै वजनदार सुनिएको छ। जे होस्, हेमन्त बुढाथोकीको कमब्याक पनि बिस्तारै नेपाली सिनेमामा हुँदैछ। यो एकदमै राम्रो कुरा हो र अर्को राम्रो कुरा निरसा जस्ता दिग्गज कलाकारलाई हामीले निरन्तर रूपमा पर्दामा देख्न पाइरहेका छौँ। ट्रेलरमा स्पष्ट देखिन्छ यस फिल्ममा सुशासनका लागि बिगुल फुकिनेछ। परम्परागत राजनीतिका ती व्यथितिहरूलाई उखेल्न युवाहरू एकजुट हुनुपर्छ भन्ने सन्देश पनि यहाँ भेटिन्छ। बिगुलले दर्शकलाई जे दिन खोजेको हो त्यस उद्देश्यमा यो चलचित्र सफल रहोस् अनि दर्शकहरूको भव्य साथ र सपोर्ट मिलोस्। निर्माण टिमलाई सफलताको भव्य शुभकामना। अन्त्यमा भिडियो मन परेमा लाइक गर्नुहोला भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।